ओम शान्ति। आज 2081 माघ 26 गते शनिबार, तदनुसार 8/2/2025 को बाबाको साकार महावाणी रहेको छ। बाबाले आज बताउनु भएको छ सारमा, मीठे बच्चे, तिमी ईश्वरीय सेवाधारी सच्चा सेल्भेसन आर्मी हौ। तिमीले सबैलाई शान्तिको सेल्भेसन दिनु छ। मीठे बच्चे, तिमी ईश्वरीय सेवाधारी सच्चा सेल्भेसन आर्मी हौ। तिमीले सबैलाई शान्तिको सेल्भेसन दिनु छ। प्रश्न आज, तिमी बच्चाहरूसँग कसैले शान्तिको सेल्भेसन मागे भने उनलाई के सम्झाउनु पर्छ? तिमी बच्चाहरूसँग कसैले शान्तिको सेल्भेसन मागे भने उनलाई के सम्झाउनु पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनलाई भन। बाबा भन्नुहुन्छ कि अहिले यहाँ नै तिमीले शान्ति चाहन्छौ? यो कुनै शान्तिधाम होइन। शान्ति त शान्तिधाममा मात्रै हुन सक्छ, जसलाई मूलवतन भनिन्छ। जब आत्माको शरीर हुँदैन तब शान्ति हुन्छ। सतयुगमा पवित्रता, सुख, शान्ति सबै हुन्छ। बाबा नै आएर यो वर्षा दिनुहुन्छ, तिमीले बाबालाई याद गर। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबै मानिसहरूले आफूभित्र आत्मा छ भन्ने जानेका छन्। जीव आत्मा भन्छन् नि, पहिला म आत्मा हुँ, पछि शरीर मिल्छ। कसैले पनि आफ्नो आत्मालाई देखेको छैन, केवल यति मात्र जानेका छन् म आत्मा हुँ। जसरी आत्मालाई जानेका छैनन्, देखेका छैनन्, त्यसै गरी परमपिता परमात्मालाई पनि भन्छन् परम आत्मा अर्थात् परमात्मा, तर उहाँलाई देखेका छैनन्, न आफूलाई न बाबालाई देखेका छन्। भन्छन् आत्माले एक शरीर छोडेर अर्को लिन्छ, तर यथार्थ रीतिले जानेका छैनन्। 84 लाख योनि पनि भनिदिन्छन्। वास्तवमा 84 जन्म हो। कुन आत्माले कति जन्म लिन्छ यो पनि जानेका छैनन्। आत्माले बाबालाई पुकार्छ, तर न त देखेका छन् न यथार्थ रीतिले चिनेका छन्। पहिला त आत्मालाई यथार्थ रीतिले चिनेपछि नै बाबालाई चिन्न सक्छन्। आफूलाई नै चिनेका छैनन् भने सम्झाउने कसले? यसलाई भनिन्छ आत्म अनुभूति, सेल्फ रियलाइज गर्नु। यो कुरा बाबा सिवाय अरू कसैले गराउन सक्दैन। आत्मा के हो, कस्तो छ, आत्मा कहाँबाट आउँछ, कसरी जन्म लिन्छ, कसरी यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ, यो कसैले पनि जानेका छैनन्। आफूलाई चिनेका छैनन् भने बाबालाई पनि चिनेका छैनन्। यो लक्ष्मी नारायण पनि मनुष्यको पद हो नि। यिनीहरूले यो पद कसरी पाए यो कसैले पनि जानेका छैनन्। जान्न त मनुष्यले नै पर्यो नि। भन्छन् यी वैकुण्ठका मालिक थिए, तर उनीहरूले यो मालिकपन लिए कसरी, फेरि कहाँ गए, केही पनि जानेका छैनन्। अहिले तिमीले त सबै थोक जानेका छौ, पहिला केही पनि जान्दैनथे। जसरी बच्चाले पहिला जान्दछ वेरिस्टर भनेको के हो, पढ्दा पढ्दै वेरिस्टर बन्छ। त्यस्तै यी लक्ष्मी नारायण पनि पढाइबाट बनेका हुन्। वेरिस्टरी, डाक्टरी आदि सबैका किताब हुन्छन् नि। यिनको किताब हो गीता, त्यो पनि कसले सुनाउनु भयो, राजयोग कसले सिकाउनु भयो, यो कसैले जानेका छैनन्। त्यसमा नाम परिवर्तन गरिदिएका छन्। शिव जयन्ती पनि मनाउँछन्। उहाँ नै आएर तिमीलाई कृष्णपुरीको मालिक बनाउनुहुन्छ। श्रीकृष्ण स्वर्गका मालिक थिए नि, तर स्वर्गलाई पनि जानेका छैनन्। नत्र किन श्रीकृष्णले द्वापरमा गीता सुनाउनु भयो भन्छन्। श्रीकृष्णलाई द्वापरमा लिएर गएका छन्, लक्ष्मीनारायणलाई सतयुगमा, रामलाई त्रेतामा। लक्ष्मीनारायणको राज्यमा उपद्रव देखाउँदैनन्। श्रीकृष्णको राज्यमा कंस, रामको राज्यमा रावण आदि देखाएका छन्। राधा कृष्ण नै लक्ष्मीनारायण बन्छन् यो कसैलाई पनि थाहा छैन। बिल्कुलै अज्ञान अन्धकार छ। अज्ञानलाई अन्धकार भनिन्छ, ज्ञानलाई प्रकाश भनिन्छ। अब उज्यालो बनाउनेवाला को हुनुहुन्छ? उहाँ हुनुहुन्छ बाबा। ज्ञानलाई दिन, भक्तिलाई रात भनिन्छ।
अहिले तिमीलाई थाहा छ, यो भक्ति मार्ग पनि जन्म जन्मान्तरदेखि चल्दै आएको छ। सिँढी उत्रिँदै आएका छन्। कला घट्दै जान्छ, घर भन्दा नयाँ हुन्छ, फेरि दिन प्रतिदिन आयु घट्दै जान्छ। 3/4 पुरानो भएपछि त्यसलाई पुरानै भनिन्छ। बच्चाहरूलाई पहिला त यो निश्चय हुनुपर्छ, उहाँ सबैका बाबा हुनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ, सबैको लागि पढाइ पढाउनुहुन्छ, सबैलाई मुक्तिधाम लैजानुहुन्छ। तिमीसँग लक्ष्य छ, उद्देश्य छ। यो पढाइ पढेर गयौ भने तिमी गद्दीमा बस्नेछौ, बाँकी सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। चक्रको बारेमा सम्झाउँदा त्यसमा देखाउँछौ, सतयुगमा यसरी धेरै धर्म हुँदैनन्, त्यसबेला यी आत्माहरू निराकारी दुनियाँमा रहन्छन्। तिमीलाई थाहा छ, यो आकाश पोलार ध्रुवीय छ। वायुलाई वायु भन्छौ, आकाशलाई आकाश। यस्तो होइन, सबै परमात्मा हुनुहुन्छ। मानिसहरूले सम्झन्छन् वायुमा पनि भगवान हुनुहुन्छ, आकाशमा पनि भगवान हुनुहुन्छ। अहिले बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। बाबा कहाँ जन्म त लियौ, फेरि कसले पढाउँछ? बाबा नै रुहानी टिचर बनेर पढाउनुहुन्छ। राम्रोसँग पढेर पढाइ पुरा गर्यो भने साथै लिएर जानुहुन्छ र फेरि पार्ट खेल्न आउँछौ। सतयुगमा सबैभन्दा पहिला तिमी नै आएका थियौ, अब फेरि सबै जन्महरूको अन्त्यमा आइपुगेका छौ, फेरि सुरुमै आउनेछौ। अब बाबा भन्नुहुन्छ, दौडी लगाऊ, राम्रोसँग बाबालाई याद गर, अरूलाई पढाउनु छ, नत्र यतिका सबैलाई कसले पढाउँछ? अवश्य बाबाको सहयोगी बन्छौ नि। नाम त खुदाई खिदमतगार पनि छ। अंग्रेजीमा सेल्भेसन आर्मी भनिन्छ। कुन चाहिँ सेल्भेसन माग्छन्? मुक्ति माग्छन् त दुनियाँमा। सबैले भन्छन् शान्तिको सेल्भेसन दिनुहोस्। बाबा बताउनुहुन्छ, सबैजनाले माग्छन् हामीलाई शान्ति दिनुहोस् भनेर। बाँकी उहाँले कुनै शान्तिको सेल्भेसन दिनुहुन्न। जसले शान्तिको सेल्भेसन माग्छन् उनीहरूलाई भन। बाबा भन्नुहुन्छ के अहिले यहाँ नै तिमीलाई शान्ति चाहियो? यो कुनै शान्तिधाम कहाँ हो र? शान्ति त शान्तिधाममा नै हुन सक्छ, जसलाई मूलवतन भनिन्छ। शरीर नहुँदा आत्मा शान्तिमा हुन्छ। बाबा नै आएर यो वर्षा दिनुहुन्छ। तिमीसँग पनि सम्झाउने धेरै युक्ति हुनुपर्छ। यदि प्रदर्शनीमा उभिएर सबैको कुरा सुन्यौ भने धेरै जसोको भूल निकाल्न सक्छौ, किनकि सम्झाउनेहरू नम्बरवार त हुन्छन् नि। सबै एकरस भएको भए फलानाले आएर भाषण गरोस्, ब्राह्मणीले यस्तो किन लेख्थे? अरे तिमी पनि ब्राह्मण हौ नि। बाबा फलाना हामीभन्दा होसियार छ। होसियारीबाट नै मानिसले दर्जा पाउँछन् नि। नम्बरवार त छन् नि। परीक्षाको रिजल्ट निस्केपछि तिमीलाई स्वतः नै साक्षात्कार हुन्छ अनि सम्झन्छौ हामी त श्रीमत अनुसार चल्दैनथ्यौँ। बाबा भन्नुहुन्छ कुनै पनि विकर्म नगर, देहधारीसँग लगाव नराख। यो त पाँच तत्त्वहरूले बनेको शरीर हो नि। पाँच तत्त्वहरूको पूजा कहाँ पूजा वा याद गर्नु छ र? यी आँखाले देखे पनि याद बाबाको नै गर्नु छ। आत्मालाई अब ज्ञान मिलेको छ, अब हामी घर जानु छ, फेरि वैकुण्ठमा आउनु छ। आत्मालाई जान्न अनुभव गर्न सक्छौ, देख्न सक्दैनौ। त्यस्तै यो पनि बुझ्न सक्छौ हो, दिव्य दृष्टिले आफ्नो घर वा स्वर्गलाई देख्न सक्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मनमना भव, मध्याजी भव, मतलब बाबालाई र विष्णुपुरीलाई याद गर। तिम्रो लक्ष्य र उद्देश्य नै यही हो। प्यारा बच्चाहरूले जानेका छौ हामीलाई अब स्वर्गमा जानु छ, बाँकी सबैलाई मुक्तिमा जानु छ। सबै त सतयुगमा आउन सक्दैनन्। तिम्रो हो देवी देवताको धर्म, यो भयो मनुष्यहरूको धर्म। मूल वतनमा त मानिसहरू हुँदैनन्। यहाँ छ मनुष्य सृष्टि। मनुष्य नै तमो प्रधान र फेरि सतो प्रधान बन्छन्। तिमी पहिला शूद्र वर्णमा थियौ, अहिले ब्राह्मण वर्णमा छौ। यो वर्ण केवल तिम्रो मात्रै हो, अरू कुनै पनि धर्ममा यस्तो भनिँदैन। ब्राह्मण वंशी, सूर्यवंशी यसबेला सबै शूद्र वर्णका छन्, जड समान अवस्थामा छन्। तिमी पुरानो भएपछि सारा वृक्ष जड तमोप्रधान भएको छ। फेरि सारा वृक्ष त कहाँ सत्वप्रधान बन्छ र? सत्वप्रधान नयाँ वृक्षमा त केवल देवी देवता धर्मका नै हुन्छन्। फेरि तिमी सूर्यवंशीबाट चन्द्रवंशी बन्छौ, पुनर्जन्म त लिन्छौ नि। फेरि वैश्य, शूद्रवंशी, यी सबै कुरा हुन् नयाँ। हामीलाई पढाउने ज्ञानका सागर हुनुहुन्छ। उहाँ नै पतित सबैका सद्गति दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई मैले ज्ञान दिन्छु, तिमी देवी देवता बन्छौ, फेरि यो ज्ञान रहँदैन। ज्ञान दिइन्छ अज्ञानीहरूलाई। सबै मानिसहरू अज्ञान अन्धकारमा छन्, तिमी छौ उज्यालोमा। यिनीहरूको 84 जन्मको कथा तिमीलाई थाहा छ। तिमी बच्चाहरूमा सारा ज्ञान छ। मानिसहरूले त भन्छन्, भगवानले यो सृष्टि रच्नु भयो नै किन? के मोक्ष पाउन सकिँदैन? अरे यो त बनी बनाऊ खेल हो, अनादि ड्रामा हो नि। तिमीलाई थाहा छ आत्माले एउटा शरीर छोडेर अर्को जन्म लिन जान्छ। यसमा चिन्ता गर्नुपर्ने आवश्यकता नै के छ? आत्माले गएर आफ्नो पार्ट खेल्यो, गुमेको चिज फिर्ता पाइन्छ भने पो रुने, फर्केर त आउने होइन। अनि रोएर के फाइदा? अहिले तिमीहरू सबैलाई मोहजित बन्नु छ, कब्रिस्तानसँग के मोह राख्नु छ? यसमा त दुःख नै दुःख छ। आज बच्चा छ, भोलि गएर बच्चा पनि यस्तो बन्छ जसले पिताको टोपी उतार्न बेर लगाउँदैन, पितासँग पनि झगडा गर्न थाल्छ। यसैलाई भनिन्छ अनाथको दुनियाँ। शिक्षा दिने कोही मालिक छँदै छैन। जब बाबाले यस्तो हालत देख्नुहुन्छ तब सनाथ बनाउन आउनुहुन्छ। बाबा नै आएर सबैलाई सनाथ बनाउनुहुन्छ। पिता आएर सबै झगडा मेटाइदिनुहुन्छ। सतयुगमा कुनै झगडा हुँदैन। सारा दुनियाँको झगडा मेटाइदिएपछि जय जयकार हुन थाल्छ। यहाँ माताहरूको धेरै सङ्ख्या छ। दासी पनि यिनीलाई सम्झन्छन्। विवाहमा लगनगाँठो बाँध्दा भन्छन्, तिम्रो पति नै ईश्वर, गुरु आदि सबै हुन्। पहिला श्रीमान, फेरि श्रीमती, अब बाबा आएर माताहरूलाई अगाडि राख्नुहुन्छ। तिमीमाथि कसैले विजय पाउन सक्दैन। बाबाले तिमीलाई सबै कानुन कायदा सिकाउँदै हुनुहुन्छ। मोहजित राजाको एउटा कथा छ। ती सबै बनाइएका कथाहरू हुन्। सतयुगमा त अकालमा मृत्यु नै हुँदैन। समय आएपछि एउटा शरीर छोडेर अर्को लिन्छ, साक्षात्कार हुन्छ। अब यो पुरानो शरीर बुढो भयो, फेरि नयाँ लिनु छ, गएर सानो बच्चा बन्नु छ। खुसीले शरीर छोडिदिन्छन्। यहाँ त जतिसुकै बुढो भए पनि, रोगी भए पनि यो शरीरबाट छुट्न पाए हुन्थ्यो भनेर सोचे पनि मर्ने बेलामा अवश्य रुन्छन्। बाबा भन्नुहुन्छ, अहिले तिमी यस्तो ठाउँमा जाँदैछौ जहाँ रुने त नामै हुँदैन, त्यहाँ त खुसी नै खुसी पाइन्छ। तिमीलाई कति धेरै खुसी हुनुपर्छ। अरे हामी विश्वको मालिक बन्छौँ, सारा विश्वको मालिक थियौँ, अहिले टुक्रा टुक्रा भएको छ। तिमी नै पूज्य देवता थियौ, फेरि पुजारी बन्छौ। भगवान त कहाँ आफै पूज्य आफै पुजारी बन्नुहुन्छ र? यदि उहाँ पनि पुजारी बन्नुभयो भने फेरि पूज्य कसले बनाउने? ड्रामामा बाबाको पाठ बेग्लै छ। ज्ञानका सागर एउटा हुनुहुन्छ, उहाँ एकको नै महिमा छ। जब ज्ञानका सागर हुनुहुन्छ भने सद्गति दिनको लागि कहिले आएर ज्ञान दिनुहुन्छ? अवश्य यहाँ आउनुपर्छ। पहिला त बुद्धिमा यो कुरा पक्का गर, हामीलाई पढाउने को हुनुहुन्छ? त्रिमूर्ति, सृष्टि चक्र र कल्पवृक्ष, यिनै हुन् मुख्य चित्र। कल्पवृक्षलाई देख्ने बित्तिकै तुरुन्तै बुझ्नेछन्, हामी त फलाना धर्मका हौँ, हामी सतयुगमा आउन सक्दैनौँ, यो चक्र त धेरै ठुलो हुनुपर्छ, लेखाइ पनि पुरा हुनुपर्छ। शिव बाबाले ब्रह्माद्वारा देवता धर्म अर्थात् नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। शङ्करद्वारा पुरानो दुनियाँको विनाश र विष्णुद्वारा नयाँ दुनियाँको पालना गराउनुहुन्छ। यो सिद्ध गर्नु छ, ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, दुवैको सम्बन्ध छ नि। ब्रह्मा सरस्वती नै फेरि लक्ष्मी नारायण बन्छन्। चढ्ती कला एक जन्ममा हुन्छ अनि गिर्ती कला हुन 84 जन्म लाग्छ। अहिले बाबा भन्नुहुन्छ, ती शास्त्रहरू ठिक हुन् वा म ठिक हुँ? बाबा सधैँ हुनुहुन्छ, सच्चा सत्यनारायणको कथा त मैले सुनाउँछु। अहिले तिमीलाई निश्चय छ, सत्य बाबाद्वारा हामी नरबाट नारायण बनिरहेका छौँ।
पहिलो मुख्य कुरा, मानिसलाई कहिले पनि बाबा, टिचर, गुरु भनिँदैन। गुरुलाई कहिल्यै बाबा वा टिचर भनिन्छ र? यहाँ त शिव बाबा कहाँ जन्म लिन्छौ, फेरि शिव बाबाले तिमीलाई पढाउनुहुन्छ अनि साथै पनि लिएर जानुहुन्छ। यस्तो कुनै मानिस त हुँदैन जसलाई बाबा, टिचर र गुरु भनिन्छ। यहाँ त एउटै मात्र बाबा हुनुहुन्छ, उहाँलाई सुप्रिम फादर भनिन्छ। लौकिक पितालाई कहिले सुप्रिम फादर भनिँदैन। सबैले उहाँलाई नै याद गर्छन्। उहाँ बाबा त हुनुहुन्छ नै, दुःखमा सबैले उहाँलाई याद गर्छन्, सुखमा कसैले याद गर्दैनन्। उहाँ बाबा आएर स्वर्गको मालिक बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, पाँच तत्त्वहरूले बनेको यो शरीरलाई देखेर पनि याद बाबालाई गर्नु छ। कुनै पनि देहधारीसँग लगाव राख्नु छैन, कुनै विकर्म गर्नु छैन। 2 नम्बर, यस बनी बनाऊ ड्रामामा हरेक आत्माको अनादि पाठ छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैले शरीर छोड्दा चिन्ता गर्नु छैन, मोहजित बन्नु छ। वरदान छ आज सम्पूर्ण आहुतिद्वारा परिवर्तन समारोह मनाउने दृढ संकल्पधारी भव। जसरी भनाइ छ धरत परिए धर्म नछोडिए, त्यसै गरी कुनै पनि परिस्थिति आओस्, मायाको महावीर रूप सामुन्ने आओस्, तर धारणा नछुटोस्। संकल्पद्वारा त्याग गरिएको व्यर्थ वस्तु संकल्पमा पनि स्वीकार नहोस्। सदा आफ्नो श्रेष्ठ सम्मान, श्रेष्ठ स्थिति र श्रेष्ठ जीवनको समर्थ स्वरूपद्वारा श्रेष्ठ पाठधारी बनेर श्रेष्ठताको खेल खेल्दै जाऊ। कमजोरीहरूका सबै खेल समाप्त हुन्। जब यस्तो सम्पूर्ण आहुतिको संकल्प दृढ हुन्छ तब परिवर्तन समारोह हुन्छ। यस समारोहको मिति अब सङ्गठित रूपमा निश्चित गर। स्लोगन छ, रियल डायमन्ड बनेर आफ्नो प्रकम्पनको चमक विश्वमा फैलाऊ। रियल डायमन्ड बनेर आफ्नो प्रकम्पनको चमक विश्वमा फैलाऊ। अच्छा, ओम शान्ति।